यसो सनसेट हेर्न गएको गाइस, सनसेटै।
यसो सनसेट हेर्न गएको गाइस, सनसेटै।
त्यो गाइस हेभी मिस्टेक भइदिएर यार, सनराइजलाई सनसेट भनिदिएर यार।
बजी हिमाल।
यहाँ मेरो हेलिकप्टर हुन्छ।
स्ट्रेन्जर थिङको रहेछ त तिम्रो त नि।
Are you comedy me?
थेट गाइस, यत्रो चढेर आयो, यो त कसको घरको आँगनमा पो पुगेछ त। हेलो गाइस, नमस्ते, कस्तो हुन्छ तपाईँहरू? आशा गर्दछु राम्रो हुन्छ होला। म चाहिँ तपाईँहरूको प्यारा आदर्श भ्लग नयाँ भ्लगको साथ तपाईँसँग आइसकेको छु। र आजको भ्लगमा चाहिँ म अघि भने अघिको भ्लग, पहिलाको भ्लगमा भने जस्तै घान्द्रुक घुम्न आएको छु। घान्द्रुकको यो गल्ली गल्लीमा घुम्दैछौँ होइन।
Oh my God.
पानी परेको थियो अघि चाहिँ, अनि त्यो भएर मौसम चिसो चिसो छ।
यहाँ घरमा छु म भन न।
तर म मात्र टी सर्टमा छु यार, सब उसमा छ, जवानी लागेको जस्तो छ मलाई।
ठिक छ हौ, के न।
माथिबाट तल झर्दा झर्दै कहाँ आइपुगेँ थाहा छैन। घान्द्रुक त्यसै डुलिरहेछौँ हामी। नाइकी अगाडि हिँड्दैछ एकजना।
नाइकी।
कहाँ भन्दै कि अब दोस्त कहाँ जाने त?
यताबाट होइन, उता।
उता त अर्कै होटल हो कि
होटल हौ दोस्त।
यतै तल झर्ने होला कि?
त्यो ठाउँ जाने।
ल पत्र परियो गाइस।
नभेटे फर्क्यो होला।
अहिले हामी यता घान्द्रुकको यो कुन ठाउँ आइसकेका छौँ। अनि यहाँबाट भ्यूहरू राम्रै देख्छ अरे। यसलाई भन्दो रहेछ अन्नपूर्ण संरक्षण क्षेत्र है। भ्यू देखिन्छ होला क्या यहाँबाट। ए यता चाहिँ यो रहेछ I love Ghandruk village. अनि यहाँबाट टक्कै तपाईँको भ्यूहरू, यो घान्द्रुकको भ्यूहरू देखिने रहेछ यहाँबाट यस्तो हल्का होइन।
यहाँदेखि त्यो हेरेको त नि त्यहाँ
ल दोस्त, घान्द्रुक भिलेज पछि चाहिँ यता कता खतरा भ्यू आउने ठाउँ छ। यहाँ हेलिप्याड पनि छ यार। यताबाट यस्तो देख्दो रहेछ। पानी परेर यहाँ तनाव छ। आम्मामामा। र गाइज यो चाहिँ घान्द्रुक हो मेन, यहाँबाट सबै देखिँदो रहेछ क्या।
मोबाइल छ भनेर अघि त्यही गरी एकदम फुल टु A to Z. हल्का हल्का देखिन थाल्यो दोस्त अब चाहिँ हिमाल।
यहाँ मेरो हेलिकप्टर हुन्छ।
स्ट्रेन्जर थिङको रहेछ त तिम्रो त नि।
अँ
हल्का हल्का देखिन थाल्यो।
त्यहाँ हिमाल खुल्दैछ क्या त्यहाँ।
यता पनि देखिरहेछ हिमाल।
यहाँ एनी टाइम पानी आउने ठाउँ पनि रहेछ क्या। 81 साल यहाँ पानी सानी खान गइसक्यो।
त्यहाँ त आउँछ नि।
चिसो चिसो पानी जाऊ नि त हौ। यो चाहिँ गुम्बा आइपुगेको छ यहाँ होइन। के हो यार यत्रो चढ्नु पर्ने। हेट थेट गाइस, यत्रो चढेर आयो, यो त कसको घरको आँगनमा पो पुगेछ त।
गयो गयो, अहिले तिनचोटि भयो यस्तो।
हेट भुल भुलैया, घान्द्रुक कस्तो भुल भुलैया।
पुरै परेछ।
थाकिसक्यो यार, कति चढ्नु पर्ने। कालेबुङमा त भऱ्याङ भऱ्याङ।
भर्खर त अलिकति आइपुग्यो।
हेट
त्यो माथि पुग्ने भनेर
हिँड्ने बानी हालिसकेको थियो यहाँ आएर झन्।
हिजो अस्तिदेखि हिँड्ने हिँड्दै।
हेट के हो दोस्त, कति जाडो छ यार।
जाडो जाडो यार है, अहिले त घाम डुबेपछि झन् जाडो भइरहेको।
हैट ओए कालो बादल आएको छ त।
पानी पर्छ जस्तो यार, राति राति पानी पऱ्यो भने त आपत पर्छ त।
त्यो लुकायो यार, त्यसलाई लुकाइदियो यार हिमाललाई।
कालो बादलले
चिसो म टी सर्टहरू मात्र लिएर आएको थिएँ यार, यत्रो चिसो दियो यार। थेट
त्यो टाउको
गाह्रो पर्छ यार अब यहाँ कसरी बिताउने हो यहाँ।
खानासाना खाएपछि सुत्दिने हो।
जाने पन्छी होइन तिमीलाई जाने
संसारले सुनाइदिन्छन् कि दोस्त। हामी पनि भन्छौँ नि, हाम्रो दोस्त सिङ्गर छ जोन चामलिङ ऊ जस्तो CR7 हो र। के हो गाइज यार, एक्कासी कति जाडो भएको यार, के भयो दोस्त यस्तो एक्कासी?
3-4 गते जाडो हेर नि त्यहाँ, उता हेर नि, त्यहाँ देखाउनु त्यहाँ पुरै चारों तरफ कोहरा ही कोहरा,
के भयो यार एक्कासी यस्तो?
आसमान की ऊंचाइयों में चारों तरफ कोहरा ही कोहरा।
अन्नपूर्ण बेस क्याम्पै चढेर आयो जस्तो छ।
अन्नपूर्ण बेस क्याम्प धेरै टाढो छैन,
यहीँ अगाडि हो, एक पहाड उता
अब एक पहाड उता त हो नि, मल्लायो भने जानु मिल्छ।
होइन। प्रजित दोस्त यार, हाम्रो ऊ दोस्तलाई चाहिँ जाडै लाग्दैन है।
जाडो जाडो त के हो, जाडो त सानो भ्याएको हो उसको।
दोस्त के भयो यस्तो, यो के भयो यस्तो?
भगवान्को कृपाले के भयो?
सुन्नुभयो भगवान्को कृपा, मतलब कुछ भी। तर हेर्दा मौसम एकदम खतम भयो यार अहिले त। के भयो यस्तो मौसम?
अचानक
मैले झन्
भगवान्ले फु गरेको अरे क्या दोस्त।
ज्याकेटको नाममा यही मिचिटर हो यार, त्यो नि के भन्छ कति फोहोर छ यार, केही छैन, टी सर्ट मात्रै छ अरू।
भगवान्ले
अनि कसरी भोलि बिहान अनि कसरी जाने बिहान त यस्तै भयो भने त।
बिहान बिहान पानी पऱ्यो भने त माथि बादल छ डेन्जर
के भने।
पानी।
So hello guys, this is next day at Ghandruk at morning, waiting for sunrise.
Nepali बोल्न हौ।
सनराइजको लागि यहाँ सबजना वेट गर्दैछन्।
नेपाली च्यानल हो कि इङ्ग्लिस च्यानल हो?
यिनीहरूलाई मलाई एक दुई शब्द इङ्ग्लिस बोल्दा के अरे नेपाली र इङ्ग्लिस गर्न थाहा छ। यस्ता यस्ता छन् विदेश जानेहरू।
तेरो बाउलाई भेट्छु के हुन्छ?
आइल्स फेल हुन्छ दोस्त तिमी यस्तै पाराले हो भने, युके त गएको गयो भने।
म कहाँ विदेश जाने नै होइन साथी हो।
सनराइज हुन्छ अरे यहाँ, अब घान्द्रुकको सनराइज हेर्नुपर्छ अब। त्यही भएर हिजो भ्लग नै एन्ड गरेको छैन। सो गाइज अहिले चाहिँ टक्क सनराइज हेर्न हिँडिसकेका छौँ यहाँबाट भ्यू पोइन्टतिर। तर हावा यस्तो चिसो चलेको छ कि धेरै चिसो छ यार यता त। तर यहाँ जवानी लागिरहेको छ एउटालाई, टी सर्टमा हिँडेको जवानी, 18-19 वर्षको जवानी हो। सनराइज हेर दोस्त, यता चाहिँ घामको अलि लक्षण देख्छु, उता चाहिँ एउटा छैन घामको लक्षण।
उता बादलको मात्रै लक्षण छ।
यहाँ अगाडि भ्यू पोइन्टबाट भ्यू हेर्नुपर्छ। यस्तो भ्यू पोइन्ट हेर्नलाई नि मैले हिजो भ्लग एन्ड गरिनँ, हिजो चाँडै सुतेको जाडो भएर होइन। सो ल गाइज, अहिले चाहिँ भ्यू हेर्नको लागि हामी फेरि यो घान्द्रुक भिलेज यता आइसकेको छौँ भ्यू हेर्नलाई। तर भ्यू चाहिँ अहिलेसम्म खुलेको छैन, त्यहाँ हल्का हिमाल देखिरहेको छ अन्नपूर्ण। म जुम गरेर तपाईँलाई देखाउँछु है। है यता चाहिँ देखेछ, यताबाट चाहिँ सनराइज हुन्छ होला भन्ने आशा छ, त्यही भएर यता हेर्न आएको। तर बादल लागिरहेको छ, तर हल्का सनराइजको छ आशा होइन।
उताबाट झन्
गाइस यस्तो हो, अहिले सनराइज भएपछि देखाउँछु। यता चाहिँ हल्का देखिरहेको छ, तर त्यो नि कालो
होइन, चिया बिस्कुट खानु पऱ्यो यार। अब खा ब्रेकमा पनि
ब्रेकफास्ट इङ्ग्लिस हो।
बादलले उ गर्दैछ यार गाइज।
बिस्कुट 10 रुपियाँ बिस्कुट।
गाइज अब यहाँ चाहिँ चाँदी झैँ टल्किरहेको हिमाल देख्न सकिन्छ यता चाहिँ होइन। यता चाहिँ सनराइजै भएन कि यतातिर झन् आएको यो बर्खा महिनामा गाह्रो। यता चाहिँ देखिरहेको छ हिमालहरू।
लाइटरले
यसो सनसेट हेर्न गएको गाइज, सनसेटै चाहिँ गाइज हेभी मिस्टेक भइदिएर यार, सनराइजलाई सनसेट भनिदिएर यार। थैट, सनराइज हेर्न गएको सनराइजै नभइदियो अरे के, थैट। अनि त्यही भएर अहिले फेरि फर्किँदैछौँ। अहिले यताबाट हेर्नुपर्छ, यताको सनराइज गयो भने। यताबाट चाहिँ भर्खर सनराइज भएछ। तर यो सनराइजको केही काम छैन, केही देख्दैन। हिमाल यता देखिन्थ्यो, तर त्यहाँ बादल बादल छ। तर गाइज अब हल्का चिया खाँदै सबै चिया खाँदैछ। यता हल्का लागिरहेछ घाम, अब देखिरहेछ। ल गाइस, अहिले चाहिँ हामी घान्द्रुकबाट निस्किसकेका छौँ होइन। अब घान्द्रुकबाट सिधै पोखराको यात्रा फेरि सुरु भयो, पोखरा घुम्ने। अनि अब त्यस्तै हो, एकदम रमाइलो लाग्यो, ठाउँ पनि बसेको एकदम राम्रो
खाना खानु सकिन्छ होइन।
होइन। स्वागत पनि के भन्छ, बिदाई पनि यस्तो भयो होइन। सबै ठिकै छ। र तपाईँहरूलाई भ्लग कस्तो लाग्छ? भ्लग मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। घान्द्रुक यति नै थियो। हस्, बाई बाई।